4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरुमा प्रमुख समाचारहरू। सबै सरकारी निकायमा स्वदेशी उत्पादन प्रयोग गर्न प्रधानमन्त्रीको निर्देशन, देशभित्रकै उत्पादन प्रवर्धनमा जोड। बालिका हत्या विरोधमा बारामा आज पनि विरोध प्रदर्शन, निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग। अख्तियारमाथिको हस्तक्षेप स्वीकार्य नहुने राजपा सांसद अमरेश सिंहको भनाई, अख्तियार प्रमुखले पदीय मर्यादा कायम गर्न नसकेको टिप्पणी। अमेरिकाको सार्वजनिक ऋण एकै दशकमा दोब्बरले बढ्यो, अमेरिकाले गम्भीर वित्तीय सङ्कटको सामना गर्न सक्ने चिन्ता। र श्रीलङ्काका दुई खेलाडी अन्तिम टेस्टबाट बाहिरिए, कोलम्बोमा आफ्ना तीन प्रमुख ब्याटर बिना नै खेल्ने। अब समाचार विस्तारमा। सरकारले सबै सरकारी निकायलाई स्वदेशी उत्पादन र सेवाको उपयोगलाई प्राथमिकता दिन आग्रह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा सबै सरकारी कार्यालयमा सार्वजनिक खरिद सम्बन्धी विद्यमान कानुनी व्यवस्थाकै अधीनमा रही त्यो प्रावधानको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न आग्रह गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो एक वक्तव्य निकालेर संघीय मन्त्रालय, आयोग, सचिवालय, प्रदेश सरकार, पालिका र विदेशमा रहेको नेपाली नियोग लगायतका सबै सार्वजनिक निकायलाई आफ्ना खरिद प्रक्रियामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिन अनुरोध गरेको छ। राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको योगदान बढाउन, बढ्दो आयातलाई प्रतिस्थापन गरी स्वदेशी उत्पादनको प्रवर्धन गर्न, स्थानीय सिप तथा उद्यमको संरक्षण गर्न र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सरकारले मौजुदा कानुनी व्यवस्थाको कडाइका साथ पालना गराउन यो पहल गरिएको कार्यालयले जनाएको छ। अबदेखि सरकारी कार्यालयका बैठक, समारोह, कोसेली, उपहार र सजावटका सामग्रीमा सम्भव भएसम्म नेपाली हस्तकलाका वस्तु नै प्रयोग गर्नुपर्ने व्यवस्था मिलाउनु पर्नेछ। यसैगरी स्टेसनरी, छपाई सम्बन्धी वस्तु, फर्निचर, साजसज्जाका सामान, निर्माण सामग्री, मेसिनरी औजार तथा उपकरण, कृषि र पशुजन्य उत्पादन एवं खाद्य तथा पेय पदार्थ खरिद गर्दा स्वदेशी उत्पादनलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्नेछ। साथै सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजात तयार पार्दा नै स्वदेशी उत्पादनलाई प्राथमिकता दिने विषय अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनाको विरोधमा स्थानीयवासीले सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय बाराले बिहिबार पनि प्रदर्शन जारी रहेको जनाएको हो। बुधबार पनि बिहानदेखि प्रदर्शन गरिएको थियो। पीडित परिवार तथा स्थानीयले पथलैया वीरगञ्ज सडक खण्डमा टायर बालेर प्रदर्शन गर्दै सडक ठप्प पारेका हुन्। प्रदर्शनकारीले घटनामा संलग्न दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। सडक अवरुद्ध हुँदा वीरगञ्ज पथलैया खण्डमा सयौं सवारी साधन तथा यात्रु अलपत्र परेको प्रहरीले बताएको हो। गत श्रावण 31 गतेदेखि बेपत्ता भएकी 3 वर्षीय गरिमाको हत्या सोही दिन भएको खुलेको प्रहरीले जनाएको छ। सोही घटनामा संलग्न आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। कानुन मन्त्री सोभिता गौतमले अख्तियारको डरले कर्मचारीहरू स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री गौतमले ऐन कानूनमा स्पष्ट लेखिएका विषयहरूमा समेत कर्मचारीहरू अख्तियारको डरले स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको बताउनु भएको हो।
डिसिजन प्यारालाइसिसका कारण सरकारी काम कारबाही ठप्प हुने र सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्ने जटिल अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। मन्त्री गौतमले अख्तियारलाई राजनीतिक प्रतिशोध, व्यक्तिगत रिसिबी वा कर्मचारी तर्साउने हतियारका रूपमा प्रयोग गर्न दिन नहुने धारणा राख्नुभयो। सत्तामा जोसुकै आए पनि संवैधानिक निकायलाई कसैलाई फसाउने वा कसैलाई बचाउने खेलको माध्यम बन्नबाट अख्तियारलाई जोगाउनु पर्ने उहाँको भनाइ छ।
पुऱ्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुऱ्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ। सबै हुनुपर्छ भन्ने पनि छैन, हुनु हुँदैन भन्ने पनि होइन।
उहाँले केवल उजुरी परेको भरमा वा कसैलाई तान्ने उद्देश्यले मात्र अभियोजन गर्न नहुने भन्दै उजुरी परेपछि तथ्य र प्रमाण सङ्कलनमा व्यापक अध्ययन गर्नुपर्ने र पर्याप्त प्रमाण पुगेपछि मात्र मुद्दा दायर गर्नुपर्ने बताउनुभयो। अख्तियारले आफ्नो व्यावसायिक चरित्र कायम राख्न सके सर्वसाधारण र प्रशासनको विश्वास जित्न सक्ने उहाँको भनाइ छ। उहाँले अख्तियारलाई स्वतन्त्र र निष्पक्ष राख्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले परिणाममुखी खर्चको सिद्धान्त अनुसार वैदेशिक सहायता परिचालन हुने गरी आवश्यक नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आगामी दिनमा वैदेशिक सहायता राष्ट्र प्राथमिकता, बजेट प्रणाली, सार्वजनिक कोष, पारदर्शिता, लेखा परीक्षण र परिणाममुखी खर्चको सिद्धान्त अनुसार परिचालन हुने गरी आवश्यक नीतिगत तथा संस्थागत सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले नगद, वस्तुगत वा प्राविधिक जुनसुकै प्रकृतिको वैदेशिक सहायता भए पनि सम्भव भएसम्म राष्ट्र बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन गरी अनिवार्य लेखा परीक्षणको दायरामा ल्याउन निर्देशन दिएको छ भने वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भइसकेपछि मात्र वैदेशिक स्रोततर्फको रकम वार्षिक बजेटमा समावेश तथा विनियोजन गर्ने र वैदेशिक सहायताबाट खर्च भएको रकमको शोध भर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई ढिलाइका कारण सरकारको आन्तरिक स्रोतमा पर्ने अतिरिक्त आर्थिक भार न्यूनीकरण गर्न समेत अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति भरतबहादुर खड्काले जानकारी दिनुभयो। बैठकले वैदेशिक सहायताको प्रतिबद्धता, वास्तविक प्राप्ति, खर्च, उपयोग र शोध भर्नाको एकीकृत अभिलेख राख्ने र सम्बन्धित प्रणालीमा अनिवार्य अध्यावधिक गर्न र वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरू निर्धारित समय र लागतभित्रै सम्पन्न हुने गरी व्यवस्थापन, अनुगमन तथा कार्यान्वयन क्षमता अभिवृद्धि गर्न समेत निर्देशन दिएको सभापति खड्काले बताउनुभयो।
परीक्षणको दायरामा ल्याउने, राष्ट्रिय बजेट तथा सरकारी कोष प्रणालीभन्दा बाहिरबाट परिचालन हुने वैदेशिक सहायताको पूर्ण विवरण दात्री पक्षले सरकारलाई उपलब्ध गराउने व्यवस्था मिलाउने र त्यस्ता सहायता राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने स्पष्ट नीति तथा कार्यविधि तयार गरी कार्यान्वयन गर्ने, वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भएपछि मात्र वैदेशिक स्रोततर्फको रकम बजेटमा समावेश तथा विनियोजन गर्ने व्यवस्था मिलाउने, वैदेशिक सहायताबाट खर्च भएको रकमको शोधभर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई शोधभर्ना ढिलाइका कारण नेपाल सरकारको स्रोतमा पर्ने अतिरिक्त भार न्यून गर्ने।
बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विश्वव्यापी आर्थिक परिदृश्य, वैदेशिक सहायता प्रभावकारिता तथा नेपालले अपनाउनु पर्ने नयाँ वित्तीय रणनीतिबारे मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले दार्थी राष्ट्रहरूले आफ्ना करदाताको पैसा दुरुपयोग नहोस् भन्नका लागि सहायता परिचालनमा कडा शर्त राख्ने वा आफ्नै संयन्त्र मार्फत खर्च गर्न खोज्ने प्रवृत्ति बढेको उल्लेख गर्नुभयो।
परम्परागत सहायताका स्रोतहरू अब पर्याप्त र प्रभावकारी नहुने हुँदा नेपाल वैकल्पिक वित्तीय स्रोतहरूको खोजीमा अघि बढेको उहाँको भनाइ छ।
चाहिँ सिस्टममा ल्याउँदै पनि गएका छौँ। तर अन्तर्राष्ट्रिय रूपमै पनि यो एड इफेक्टिभनेस, वैदेशिक सहायतालाई कसरी प्रभावकारी बनाउने भन्नेमा ठुलो चिन्तनहरू भइरहेको छ र यसको ल्यान्डमार्क चाहिँ प्रिन्सिपल्सहरू नै तय भएको हैन, सयौं देशहरू बसेर गरेको प्यारिस डेक्लेरेसन छ सन् 2005 को। अनि त्यसले पाँचवटा सिद्धान्तहरू तय गरेको थियो। यिनै ओनरसिपको विषय, अलाइनमेन्टको विषय, हार्मोनाइजेसनको विषय, म्यानेजिङ फर रिजल्ट्स र म्युचुअल अकाउन्टेबिलिटी भनेर यो पाँचवटा शीर्षकमा लिनेले पनि दिनेले पनि यी सिद्धान्तहरूको सेरोफेरोमा कार्यक्रम तय गर्नुपर्छ भन्ने।
मन्त्री वाग्लेले बजेटमै नीतिगत रूपमा वैकल्पिक स्रोतहरूको प्रयोगलाई प्राथमिकता दिइएको र संक्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्दै नयाँ विश्व व्यवस्थासँग तालमेल मिलाइँदै लगिएको जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले अख्तियारमाथि राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिमा सांसद सिंहले अख्तियार प्रधानमन्त्री कार्यालयको शाखा नभई संवैधानिक निकाय भएकाले भन्दै राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको हो। उहाँले अख्तियार आफै बिचौलियाहरूको संरक्षण गर्ने केन्द्र जस्तो बनेको आरोप समेत लगाउनुभयो। सांसद सिंहले पूर्व गृह सचिव रहेका प्रमुख आयुक्तले प्रशासनिक र संवैधानिक पदको पदीय मर्यादा तथा दायित्व छुट्याउन नसकेको टिप्पणी गर्नुभयो। विगतमा कर्मचारीहरू कारबाहीबाट जोगिन अख्तियार जाने गरेकोमा अहिले अनुचित लाभका लागि अख्तियार जाने गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संविधानले नै अख्तियारलाई भ्रष्टाचार र सम्पत्ति छानबिनको पूर्ण अधिकार दिएको अवस्थामा पटक पटक नयाँ आयोग गठन गर्नुको औचित्यमाथि प्रश्न उठाउनुभयो।
त्यो सुनेको मलाई आफै शर्म लाग्यो कि प्रमुख आयुक्त किन प्रधानमन्त्री पूर्ण जानुभयो, त्यो पनि बालुवाटारमा। र हरेक प्रमुख आयुक्त आए पनि बालुवाटार प्रधानमन्त्री बनाउनु बित्तिकै दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभएको। मेरो आग्रह छ कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भयो। गृह सचिवलाई त प्रधानमन्त्री बनाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भयो, जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो।
राज्यकोषबाट तलब भत्ता वा पेन्सन लिने मन्त्री, सांसद, मेयर वा प्रशासक जो कोहीको पनि सम्पत्ति छानबिन गर्ने जिम्मेवारी अख्तियारले नै प्रभावकारी रूपमा पूरा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बैठकमा अन्य सांसदहरूले पनि अख्तियारको भूमिकामाथि प्रश्न उठाएका छन्। बागमती प्रदेशमा नयाँ सरकार बनाउन सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति भएको छ। नेकपा एमाले मुख्यमन्त्री सहित 2 मन्त्रालय, नेपाली कम्युनिस्ट पार्टीले 2 मन्त्रालय र राप्रपाले 3 मन्त्रालय पाउने गरी दलहरूबीच बाँडफाँड भएको हो। आन्तरिक विवादका बीच सरकारलाई समर्थन गरेको राप्रपाबाट राजेन्द्र प्रजापति, राजु विष्ट र गिरबहादुर तामाङलाई मन्त्री बनाउने तयारी छ। उनीहरूले पाउने मन्त्रालय भने टुङ्गिन बाँकी छ। मन्त्री बन्ने तयारीमा रहेका नेताहरूका अनुसार बिहिबार अपराह्न 4 बजे शपथ ग्रहणको तयारी गरिएको थियो। राप्रपा संसदीय दलका नेता उद्धव थापाले बागमतीमा एमालेबाट मुख्यमन्त्री बन्न लाग्नुभएका किरण थापा मगरलाई समर्थन रहेको पत्र पठाएपछि पार्टीभित्र विवाद भएको थियो। राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको भन्दै छानबिनको माग गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा सांसद सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको आरोप लगाउँदै यसमा अडिग भएर छानबिन हुनुपर्ने माग गर्नुभएको हो। उहाँले नेपाल प्रहरीको सुरक्षा साधन खरिदमा भएका अनियमितताका कागजात 15 दिनभित्र मगाइएकोमा सो विवरण अझै उपलब्ध नभएको प्रति आपत्ति जनाउनुभयो। त्यस्तै उहाँले अघिल्लो बैठकमा आफूले उठाएका प्रश्नबाट कसैको मानमर्दन भएको लागेमा अदालत गएर मुद्दा हाल्न चुनौती दिनुभयो। अदालतको कटघरामा उभिएर प्रत्येक प्रश्नको सामना गर्न र जवाफ दिन आफू पूर्ण रूपमा तयार रहेको उहाँले बताउनु भएको छ।
यो सार्वजनिक लेखा समिति, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला।
तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ। तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे।
उहाँले समिति बैठकमा एक सांसदले अर्को सांसदलाई होच्याउने, धम्क्याउने वा घेराबन्दी गर्ने कार्य मान्य नहुने उल्लेख गर्नुभएको छ। सबै सांसदहरू जनताबाट निर्वाचित र सार्वभौम भएकाले आफ्ना कुरा राख्न पूर्ण स्वतन्त्र रहेको उहाँले बताउनुभयो। उहाँले छलफलका क्रममा नियम विपरीत भएमा अन्य सांसदले नभई समितिका सभापतिले मात्र रुलिङ गर्नुपर्ने तर्क गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिदका विषयमा विस्तृत अनुसन्धान जारी रहेको जानकारी दिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियारका निमित्त सचिव पद्म मैनालीले गोकुल बास्कोटा समेत आरोपित रहेको सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषय हाल विस्तृत अनुसन्धानकै क्रममा रहेको जानकारी दिनुभएको हो। सार्वजनिक लेखा समितिबाट प्राप्त भएका करिब 10वटा निर्देशनहरूमध्ये सेक्युरिटी प्रेस खरिद प्रकरणलाई आयोगले अध्ययन गरिरहेको उहाँको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिका निर्देशनका आधारमा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालसँग सम्बन्धित 2-3 वटा उजुरीहरू विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको उहाँले बताउनुभयो। रौतहटको दुर्गा भगवती गाउँपालिका कार्यालयसँग सम्बन्धित विषयमा अनुसन्धान पूरा भई मुद्दा दायर भइसकेको समेत मैनालीले जानकारी दिनुभयो। उहाँले आर्थिक वर्ष 2074-75 बाहेक अन्य वर्षहरूमा अदालतबाट फैसला भएका मुद्दाहरूमा कसुर कायम हुने प्रतिशत 70% भन्दा माथि रहेको उल्लेख गर्नुभयो।
अब हामीले एउटा यो सुगत रत्न कंसाकारवाला भने वाइट बडी नै, वाइट बडीको केस योभन्दा अगाडि नै भनेअनुसार 2080 को चैतमा हामीले मुद्दा दायर गरिसकेको छौँ भने गोकुल बास्कोटासँग सेक्युरिटी प्रेस खरिदको विषय चाहिँ अहिले विस्तृत अनुसन्धानको क्रममा नै छ। 74-75मा चाहिँ अलिक कम देखिन्छ, नत्र चाहिँ 70, 80, 80 र 75-76को हेऱ्यो भने त 88% सम्म पनि यो चाहिँ फैसला भएको र फैसला मात्रै होइन, फैसलाबाट कसुर कायम भएको प्रतिशत पनि एकदम राम्रो स्थितिमा देखिन्छ। त्यो कसुर कायम नभएकोहरू आयो भने त्यसमा चाहिँ हामीले पुनरावेदन दर्ता गर्ने गरेको छौँ। त्यो चाहिँ।
विशेष अदालतबाट कसुर कायम नभएका सफाई पाएका मुद्दाहरूमा आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्ने गरेको उहाँको भनाइ छ। नियमित गस्तीमा रहेको प्रहरी टोलीले काठमाडौँ, मोरङ, झापा, सुनसरी, दाङ, कपिलवस्तु र भक्तपुरका विभिन्न स्थानबाट लागू औषधसहित 15 जनालाई पक्रेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका साथ मनमैजुबाट खैरो हेरोइन जस्तो देखिने पदार्थसहित सोही स्थानका 36 वर्षीय उमेश मुखिया पक्राउ परेका हुन्। यस्तै मोरङको पत्थरी शनिश्चरे नगरपालिका 10 सङ्गम टोलबाट सोही स्थानका 23 वर्षीय घनश्याम बस्नेत, झापाको हल्दीबारी गाउँपालिका 2 कदम चोकबाट अवैध लागू औषध गैरो हेरोइन जस्ता देखिने पदार्थसहित भद्रपुर नगरपालिका 7 का 23 वर्षीय सुभाष राजवंशी पक्राउ परेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिकाबाट 4, दाङको तुलसीपुर उपमहानगरपालिका 9, सल्ले वनबाट 2 र लमही नगरपालिका 5 सुनखोलीबाट 1 जना पक्राउ परेका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिका 8बाट लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ र नगद सहित शिवराज नगरपालिका 9 बानिया भारका 22 वर्षीय अर्जुन सुनार समेत 3 जना पक्राउ परेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 6 पाण्डु बजार हाइटबाट चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने ट्रामाडोल सहित धादिङको धुनीबेसी नगरपालिका 2 का 29 वर्षीय सुरज लुइटेल र धरान उपमहानगरपालिका 16 समी चोकबाट सोही स्थानका 21 वर्षीय विदुर कार्कीलाई पक्राउ गरिएको छ। अब अर्थ समाचार। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको श्रावण 1 गतेदेखि लागू हुने गरी बढाइएको तलबमान, ग्रेड र प्रोत्साहन भत्ता विभिन्न शर्तसहित उपलब्ध गराउन दिशा निर्देश गरेको छ। अर्थमन्त्री स्तरीय निर्णय अनुसार चारवटा शर्त पूरा गरी सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड, निगम तथा समितिका कर्मचारीलाई तलब भत्ता, ग्रेड र प्रोत्साहन भत्ता उपलब्ध गराउन सम्बद्ध पक्षलाई निर्देशन दिएको छ।
अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाले मन्त्री परिषदको साउन 6 गतेको निर्णय अनुसार साउन 1 गतेदेखि लागू हुने गरी कायम भएको तलबमान अनुसार तह तथा पद अनुसार नयाँ तलबमान निर्धारण गर्न भनेको छ। प्रोत्साहन भत्ता प्रकृतिको भत्ता प्राप्त गर्दै आएका कर्मचारीको हकमा हाल कायम प्रोत्साहन भत्ता भन्दा कम हुने भएमा कम भएको रकम बराबरको भत्ता प्रदान मात्र गर्न भनिएको छ। कार्य सम्पादन सूचकका आधारमा दिइने प्रोत्साहन भत्ताको व्यवस्था क्रमशः कार्यान्वयनमा लैजान पनि आग्रह गरिएको छ। हाल खाइपाई आएको ग्रेडभन्दा निजामती सेवातर्फ लागू भएको नयाँ ग्रेड दर कम भएमा मात्र सोही बराबर हुने गरी नयाँ ग्रेड निर्धारण गर्न आग्रह गरिएको छ। अर्थ मन्त्रालयको सहमति बिना आर्थिक दायित्व सिर्जना हुने गरी अन्य कुनै किसिमका भत्ता तथा सुविधा वृद्धि नगर्न पनि निर्देशन दिएको छ। विगतमा भएका परिपत्रलाई ध्यानमा राख्न भनिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सार्वजनिक ऋण एक दशकमा दोब्बर भन्दा धेरैले बढेर पहिलो पटक 400 खर्ब डलर नाघेको छ। अमेरिकी अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार हिजोसम्म संघीय सरकारको ऋण 400 खर्ब 47 अर्ब डलर पुगेको हो। यसमध्ये 322 खर्ब 66 अर्ब डलर सरकारी ऋण पत्रमा सर्वसाधारण तथा लगानीकर्ताको स्वामित्वमा रहेको ऋण हो भने 77 खर्ब 82 अर्ब डलर सरकारी निकायहरू बीचको ऋण हो। सरकारी खर्च आम्दानी भन्दा निरन्तर धेरै भइरहेका बेला यो स्तरमा पुगेको ऋणले अमेरिकाले गम्भीर वित्तीय सङ्कटको सामना गर्न सक्ने चिन्ता बढाएको समाचार संस्था रोयटर्सले जनाएको छ। सन् 2017 को जनवरीमा डोनाल्ड ट्रम्पले पहिलो पटक राष्ट्रपति पदको शपथ लिँदा अमेरिकाको ऋण 199 खर्ब 5 अर्ब डलर रहेको थियो। त्यसयता सन् 2020मा सुरु भएको कोभिड-19 महामारी पछिका 2 वर्षमै झण्डै 1/3 ऋण थपिएको हो। महामारी नियन्त्रण तथा आर्थिक राहतका लागि तत्कालीन ट्रम्प प्रशासन र त्यसपछि जो बाइडेन प्रशासनले ठूलो मात्रामा ऋण लिएर खर्च गरेका थिए। यस्तै बाँकी हिस्साको कारणमा ट्रम्प र जो बाइडेन प्रशासनका आर्थिक नीति र लामो समयदेखिको कर तथा खर्च बीचको असन्तुलन रहेको छ। मध्यपूर्वमा चलिरहेको युद्धले पनि अमेरिकी सरकारमाथि थप आर्थिक दबाव सिर्जना गरेको छ। युद्धमा अहिलेसम्म झण्डै 3 खर्ब 75 अर्ब डलर सैन्य खर्च भइसकेको विवरण सार्वजनिक भएको छ। अब खेल समाचार। श्रीलङ्काका दुईजना ब्याटर कुशल मेन्डिस र दिनेश चण्डीमाल भारतसँगको दोस्रो तथा अन्तिम टेस्टबाट बाहिरिएका छन्। आउँदो आइतबारदेखि कोलम्बोमा सुरु हुने खेलका लागि दुईजना ब्याटर बाहिरिएका हुन्। यस्तै यस खेलका लागि अर्का ब्याटर पाथुम निशानका फिट हुने सम्भावना पनि निकै कम छ। यसको अर्थ श्रीलङ्काले कोलम्बोमा आफ्ना तीनजना प्रमुख ब्याटर बिना नै खेल्नेछ। लङ्का प्रिमियम लिगको सुरुवाती चरणमा ह्यामस्ट्रिङको चोटपछि मेन्डिसले कुनै पनि प्रतिस्पर्धात्मक क्रिकेट खेलेका छैनन्। श्रीलङ्काको टेस्ट टोलीमा उनको ठाउँ निरोशन डिकवेलाले लिएका थिए। उनले पहिलो टेस्टको पहिलो पारीमा 80 रन बनाएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नियमअनुसार कन्कक्सन सब्स्टिच्युट अर्थात् टाउकोमा चोट लागेका खेलाडीको सट्टामा आउने खेलाडीद्वारा प्रतिस्थापन गरिएका खेलाडी 7 दिनसम्म खेल्न नपाउने भएकाले चण्डीमाल दोस्रो टेस्टबाट बाहिरिएका छन्। गाले टेस्टको चौथो दिन चण्डीमाललाई खेलबाट हटाइएपछि पासिन्दु सूर्या बान्डाराले डेब्यू गर्ने अवसर पाएका थिए। यस्तै निशानका गएको जुन महिनामा भएको नाडीको शल्यक्रियापछि अझै पनि निको हुने क्रममा छन्। दुई खेलको श्रृङ्खलामा भारत 1-0ले अघि छ। गालेमा भएको पहिलो टेस्टमा भारतले घरेलु टोली श्रीलङ्कालाई 165 रनले हराएको थियो। जी नेपाल समाचार आजलाई यति नै। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सबै सरकारी निकायमा स्वदेशी उत्पादन प्रयोग गर्न प्रधानमन्त्रीको निर्देशन, देशभित्रकै उत्पादन प्रवर्धनमा जोड। बालिका हत्या विरोधमा बारामा आज पनि विरोध प्रदर्शन, निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग। अख्तियारमाथिको हस्तक्षेप स्वीकार्य नहुने रासपा सांसद अमरेश सिंहको भनाई, अख्तियार प्रमुखले पदीय मर्यादा कायम गर्न नसकेको टिप्पणी।
अमेरिकाको सार्वजनिक ऋण एकै दशकमा दोब्बरले बढ्यो। अमेरिकाले गम्भीर वित्तीय सङ्कटको सामना गर्न सक्ने चिन्ता। र श्रीलङ्काका दुई खेलाडी अन्तिम टेस्टबाट बाहिरिए। कोलम्बोमा आफ्ना तीन प्रमुख ब्याटर बिना नै खेल्ने। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।